साथीहरू नमस्कार। आज बेसिक क्लासको चौथो दिन हामी अक्षर निर्माण गर्न सिक्नेछौँ। हामीले अघिल्लो भिडियोहरूमा चाहिँ कोरियन अल्फाबेटको बारेमा चाहिँ सबै सिकिसक्यौँ। अब त्यसपछि चाहिँ अक्षर कसरी बनाउने त भन्ने चाहिँ आजको भिडियोमा हामी सिक्नेछौँ है। कन्सोनेन्टको दायाँपट्टि अथवा तलपट्टि भोएल जोडेर अक्षर निर्माण गरिन्छ है। अब यो कन्सोनेन्ट भयो, यो मैले यहाँ कन्सोनेन्टहरू लेखेको छु है। सर यसरी नै ग न द र म, यसरी ब स अ ज छ है। ल, त्यस्तै यहाँनिर मैले चाहिँ बेसिक भोएलहरू चाहिँ उल्लेख गरेको छु है। आ, या, अ, य, ओ, यो, उ, यो, उ, इ है। ल, कन्सोनेन्ट र बेसिक भोएल जोडेर अक्षर निर्माण गर्ने तरिका तलको तालिकामा हेरौँ। ल, यो तलको तालिकामा हेर्नु पर्यो है। ल, यतातिर हामी एकचोटि नोट पनि हेरिहालौँ। मैले नोट भनेर चाहिँ यहाँ चाहिँ लेखेको छु। कन्सोनेन्टको दायाँपट्टि जोडिने भोएलहरू पाँचवटा छ। 1, 2, 3, 4, 5। कुन कुन हो त? आ, या, अ, य, इ चाहिँ कन्सोनेन्टको चाहिँ दायाँपट्टि जोडिने छ है। त्यस्तै कन्सोनेन्टको तलपट्टि जोडिने भोएल पनि पाँचवटा छ। ओ, यो, उ, यु, उ है। 5 5 10वटा भयो है। यो चाहिँ कसरी जोडिन्छ भनेर चाहिँ म चाहिँ यहाँ तालिकामा चाहिँ देखाउने छु, हेर्नु होला। ल, अब हामी चाहिँ अक्षर बनाउन सिकौँ है। अक्षर बनाउँदाखेरि के गर्ने त? पहिला कन्सोनेन्ट अनि त्यसपछि भोएल जोड्ने। ल, अब पहिलो बनाउँदाखेरि यहाँ के छ? ग छ, यो ग छ है। त्यसमा चाहिँ यो आ जोड्दाखेरि चाहिँ दायाँपट्टिबाट चाहिँ यसरी आ जोडिन्छ। यो चाहिँ कन्सोनेन्टको दायाँपट्टि जोडिने भएको कारणले चाहिँ दायाँपट्टि आ जोडियो है। अब यसको उच्चारण के हुन्छ त? ग प्लस आ गा। अब यहाँनिर जति पनि हाम्रो चाहिँ अक्षरहरू बन्ने छ है, त्यो चाहिँ पुरा अक्षरहरू बन्ने हो है। जस्तै यहाँ चाहिँ आधा ग, हाफ लेटर हो यो, यो चाहिँ फुल लेटरहरू बन्छ है। गा, या, यो जति पनि छ फुल लेटरहरू बन्छ है। ल, अब ग प्लस या ग्या, यसको उच्चारण है। अनि ग प्लस अ यसरी लेख्ने, ग, ग प्लस य ग्य है। ल, आ पनि दायाँपट्टि जोडियो, या पनि दायाँपट्टि जोडियो, अ पनि दायाँपट्टि जोडियो, य पनि दायाँपट्टि जोडियो है। ल, चारवटा बन्यो, 1 2 3 4। अब उमा जोडेर हेर्ने, ग लेख्ने पहिला कन्सोनेन्ट, ओलाई चाहिँ यसरी तलपट्टिबाट जोड्ने, किनभने हाम्रो यहाँ रुलमा चाहिँ कन्सोनेन्टको तलपट्टि जोडिने भोइल चाहिँ ओ भएको कारणले यो चाहिँ तलपट्टि जोडियो। ग प्लस ओ यो हुन्छ गो है। ल, त्यसै गरी अब ग प्लस यो, यसलाई पनि के गर्ने त? तलपट्टि जोड्ने। ग प्लस यो के हुन्छ त? ग्यो है। यसको उच्चारण ग्यो हुने भयो। ल, त्यसै गरी अब उमा राखेर हेरौँ, ग प्लस उ है, यो हुन्छ गु, यो पनि तल जोडियो। यता हेर्नुहोस् है, तल जोडियो। त्यस्तै अब ग प्लस यो युमा राखेर हेरौँ, यो हुन्छ ग्यु, यो चाहिँ यु पनि तलपट्टि जोडियो कन्सोनेन्टको। अब उमा राखेर हेरौँ, ग प्लस उ, उ पनि तल जोडियो है, तलपट्टि जोडिनु भएकोले ग प्लस उ के हुन्छ त? गु हुन्छ है। त्यस्तै अब ग प्लस इ चाहिँ दायाँपट्टि जोडिन्छ भनेर चाहिँ मैले यहाँ उल्लेख गरेको छु। ग प्लस इ हुन्छ गी है। ल, यसरी नै हाम्रो चाहिँ सबै न द र म ब स अ ज छ जति पनि छ यसरी नै बन्दै जाने हो है। नेपालीमा हामीले जस्तै क का कि की जुन चाहिँ पढेका थियौँ, त्यसरी नै यहाँ चाहिँ कोरियनमा चाहिँ गा ग्या ग ग्य गो ग्यो गु ग्यु गु गी भनेर हुन्छ है। त्यसरी नै अब नको बनाउँदाखेरि पनि सेम त्यसरी नै बन्ने भयो है। न प्लस आ दायाँपट्टि जोडिने भयो, न प्लस आ हुन्छ ना। त्यस्तै न प्लस या दायाँपट्टि जोडिने भयो, न प्लस या न्या, न प्लस अ न, न प्लस य न्य, न प्लस ओ तलपट्टि जोडिने भयो ओ इ, सेम यसरी यो हुन्छ नो। न प्लस यो न्यो, न प्लस उ पनि तलपट्टि जोडिने भयो है, नु। न प्लस you new है, न प्लस उ नु, न प्लस इ नि। ल, अब हामी चाहिँ द को बनाएर हेरौँ। सेम यसरी नै बन्ने भयो। The plus आ दायाँपट्टि जोडिने भयो दा, the plus या द्या, the plus a the, the plus य द्य, the plus ओ दो, the plus यो द्यो, the plus उ दु, the plus you द्यु, the plus उ द्यु, the plus इ दि। अब हाम्रो त्यसरी नै र को पनि बन्ने भयो, म को पनि बन्ने भयो है, त्यसरी नै बन्दै जान्छ। अब र को बनाउँदाखेरि र प्लस आ रा, र प्लस या र्या, र प्लस अ र, र प्लस य र्य, र प्लस ओ तलपट्टि जोडिने भयो रो, र प्लस यो पनि तलपट्टि जोडिने भयो र्यो, र प्लस उ तलपट्टि जोडिने भयो रु, र प्लस you र्यु, र प्लस उ रु, र प्लस इ रि। यसरी नै हाम्रो म को पनि बन्ने भयो। म प्लस आ मा, म प्लस या म्या, म प्लस अ म, म प्लस य म्य, म प्लस ओ मो, यो चाहिँ तलपट्टि जोडियो है यो रुल अनुसार। म प्लस यो म्यो, म प्लस उ मु, म प्लस you mu, म प्लस उ मु, म प्लस इ मी है। त्यसरी नै हाम्रो ब को स को बन्ने भयो है। यो स्क्रिनसट राख्नु होला। र अब अ को चाहिँ उच्चारण गर्दाखेरि है, लेख्दाखेरि चाहिँ यसरी नै लेख्ने, अगाडि चाहिँ अ प्लस आ अनि अ प्लस या यसरी लेख्ने, तर उच्चारण गर्दाखेरि यो अ चाहिँ साइलेन्ट हुन्छ है, अ को उच्चारण साइलेन्ट हुन्छ, यति मात्र, बाँकी चाहिँ सेम हो। अ प्लस आ आ नै हुने भयो, अ प्लस या या नै हुने भयो, अ प्लस यो चाहिँ अ अ नै हुने भयो, अ प्लस य य नै हुने भयो, अ प्लस ओ ओ, अ प्लस यो यो, अ प्लस उ उ, अ प्लस you you, a plus उ उ, अ प्लस इ इ है। त्यसरी नै अब ज को, ज प्लस आ जा, ज प्लस या ज्या, ज प्लस अ ज, ज प्लस य ज्य, ज प्लस ओ जो, ज प्लस यो ज्यो, ज प्लस उ जु, ज प्लस you ज्यु, ज प्लस उ जु, ज प्लस इ जी। ल, यसरी नै हाम्रो बाँकी रहेको जुन कन्सोनेन्टहरू छ त्यसमा चाहिँ भोवेल मिलाएर सेम यही तरिकाबाट बनाइन्छ है। अब हामी चाहिँ अर्को भिडियो चाहिँ कन्सोनेन्टमा चाहिँ डबल भोवेल लगाएर चाहिँ अक्षर बनाउन सिक्नेछौँ। ल, आज यति गरौँ।